एउटा यस्तो यात्रा, एउटा यस्तो हिँडाइ जुन हिँडाइले हामीलाई पुर्याउँदछ सन्दकपुर अनि जीवनमा बिर्साउन नसकिने यस्तो मिठो सम्झनालाई फर्केर ल्याउँदछ साटो, जहाँको सडकहरूमा पाइला चाल्दै जाँदाखेरि हिँड्न भने केही गाह्रो छ, तर जति अगाडि बढ्दै जान्छौँ, जति गाह्रोको सामना गर्दै जान्छौँ, त्यति नै सुन्दर सुन्दर दृश्यहरूले भने हामीलाई कुरेर बसिरहेकै हुँदछ। आउनुहोस्, अब सुरु गरौँ हाम्रो यात्राको पहिलो अनि दोस्रो दिनबाट।
Hello everyone, you're watching Adventures Darjeeling. हाम्रो माटो हाम्रो गाउँको यो हो सिक्स्थ एपिसोड होइन। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो प्यारो सिङ्गालीला रेन्ज होइन, अनि हाम्रो ट्रेकिङ सुरु हुँदैछ। सो हामीसित आज हुनुहुन्छ एमिस एल्पाइन एडभेन्चर। सो यो आज जुन चाहिँ हामीलाई यो ट्रेकमा स्पोन्सर गर्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँसँग एउटा ठुलो ग्रुप हुनुहुन्छ। सो साथीले हामीलाई पनि लाँदैछ। सो तपाईँले केही भनिदिनुहोस् न त, तपाईँको अब यता यता लाइट यस्तो गरौँ न है, तपाईँको एमिस अल्पाइन एडभेन्चरको बारेमा।
So hello everyone, good morning all the way from Gurdum, and this is myself Amit as Ami Giri from Ami's Alpine Adventure Darjeeling. अनि विशेष चाहिँ है, सो आज चाहिँ हामी गुर्दुम ब्याकप्याकर्स क्याम्पमा छौँ, जुन चाहिँ one of the very scenic place हो। अनि यो चाहिँ हाम्रो जहिले पहिले पनि फर्स्ट हाम्रो बेस क्याम्प रहेको हुन्छ र हाम्रो फर्स्ट नाइट स्टे चाहिँ यहाँनिर हुन्छ। अनि यसरी नै हामी फुल एन्टायर सन्दकपुरको ट्रेकिङहरू गर्ने गर्छौँ। एन्ड जेनरली हामीले चाहिँ के गर्छौँ, अमिज अल्पाइन एडभेन्चरले चाहिँ के गर्छ भन्दा चाहिँ we do adventure treks, hikes है, अनि एडभेन्चर स्पोर्ट्सहरूमा हामी अलिकति छौँ, अनि माउन्टेन एडभेन्चर्समा। अनि we climb till 5500 मिटरसम्म हामी हाम्रो ग्रुपहरूलाई लाने गर्छौँ। So we do trekkings over Sandakphu, Goechala, अनि यो तपाईँको के भन्छ उत्तरेको ट्रेकिङ्सहरू, जुन चाहिँ तपाईँको फुक्टे डाँडा ट्रेकिङ छ। So this is like we try to do the you know हामीले चाहिँ ट्रेकिङ्सहरू गरिरहेको छ, जुन चाहिँ तपाईँको सिक्किम अनि दार्जिलिङ लगायत यो जग्गाहरूमा गरिरहेको छौँ। सो प्लिज है, जो पनि एडभेन्चर सिकर्सहरू हुनुहुन्छ, they can just reach to us and please है, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। We are there in the Instagram, फेसबुकमा हामी पनि छौँ। अनि हाम्रो नाम छ Ami's Alpine Adventure. So you can contact us saying 7076557434 number below आइरहेको हुनेछ, तपाईँलाई देखिरहनेछ। हुन्छ, thank you.
ल हुन्छ। सो अब हाम्रो चाहिँ सन्दकपुरको एपिसोड सुरु भयो त तपाईँहरूको लागि।
हामीसित भएको ट्रेकर्सहरू अल सेट भएर अब हिँड्नको निम्ति तयार भएको थियो अनि वाटर बोतलहरू पनि सबै भाउजूहरूले रेडी गरिसक्नु भएको थियो र अब ब्रिफिङ सुरु भयो हाम्रो अमित साथीको।
You all, and today it's our first day and we are मिलेगा हम लोग को, तो वहाँ पे थोड़ा संभाल के जाना है हम लोग को और on the entire journey. हुन्छ भाउजू, बस्नुहोस् ल, हुन्छ सबैजना बस्नुहोस्।
भाउजूहरू ल सबलाई बाई ल।
आज ट्रेकको पहिलो दिन सुरु भएको थियो गुर्दुम भिलेजबाट, जो माने भन्ज्याङदेखि केवल 5 किलोमिटर टाढामा रहेको छ। गुर्दुम भिलेजलाई पछि छिचोल्दै उकाली बाटोलाई नाप्दै जाँदाखेरि केही बेर सुस्ताउँथ्यौँ अनि माथिबाट फेरि तलनिर देखिन्थ्यो हामीले पछि छोडेको गुर्दुम भिलेज। यस ट्रेकको निम्ति कलकत्ताबाट आएका ट्रेकर्सहरूलाई भने सुरुमै उकाली बाटो परेर पनि होला हिँड्नमा भने केही हम्मे परिरहेको थियो। हाम्रो ट्रेकिङ टोलीमा 11 जनाको समूह थियो। यस समूहमा फरक फरक उमेरका मानिसहरू थिए, कोही ससाना भाइ बहिनी त कोही वृद्ध मानिसहरू पनि थिए।
I love you all. उसका नाम है Daphne Bhula. Yes, that's a Daphne plant. Okay, and the scientific name is known as Daphne Bhula. It's a paper plant actually. The fragrance which you are talking about, बहुत अच्छा महक देता है, ठीक है। और ये आपका जो है ना, इसका पहले पहले प्रिमिटिव टाइम्स पे इसका पेपर बनता था, होली बुक।
और लोकल नेम है इसका लोकी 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 लोकी।
डाफ्ने। आइए। Darjeeling, you are most welcome to Lamedhura.
Lamedhura.
Come on everyone, आराम से आइए, आराम से थोड़ा थोड़ा। यो चाहिँ हाम्रो अर्ग्यानिक एकदम है, सस्टेनेबल खालको यो हो। गेट हेरिहाल्नुहोस् हो, तपाईँहरूले पनि घरतिर यसरी गेटहरू बनाउन सक्नुहुन्छ है।
Simple technology.
बनपाकाको बाटो हिँड्दा हिँड्दै अब अचानक सडकमा गाडी गुडिरहेको देख्दा मनमा एक प्रकारको जोस अनि उत्साह पनि थपिन्दछ।
टोलीमा हिँड्दा हिँड्दै कतिपय मानिसहरू थाकेको जसो महसुस हुँदाखेरि अमित साथीले उनलाई भरपुर जोस जागर दिएर फेरि अगाडि बढ्ने ऊर्जा दिँदथ्यो। अनि हिँड्दै जाँदाखेरि पुग्यौँ हामी लामेधुरा।
हेलो। ओहो, प्लेफुल है ये तो। ओए, कुचु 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 कुचु। बस ल, बाई।
सिङ्गालीला रेन्जलाई the land of the Land Rover भनेर त्यसै चिनिएको होइन, यही ल्यान्ड रोभर देख्दाखेरि यो कुरा भने प्रमाणित हुँदथ्यो। आजको पहिलो दिनको हिँडाइमा हामीलाई मौसमले उति खासै साथ दिएन। चारैतिर धुम्मले ढाकेको थियो। मानौ लाग्थ्यो भोलिको दिनमा थुप्रै सुन्दर भ्यूहरूले हामीलाई कुरेर बसिरहेको छ होला भने जस्तै। अनि फेरि अर्को पाटो सोचेर ल्याउँदाखेरि यो धुम्ममा हिँड्नको आनन्द पनि बेग्लै आनन्द थियो।
Hello, yes. Welcome to not to Meghma.
Nowhere.
यो सुन्दर ल्यान्डस्केपमा हिँड्दै जाँदाखेरि साथीभाइसँग गफगाफमा रुमालिन अनि आफ्नो मनको कुराहरू एकार्कासँग सेरोफेरो गर्न पाउँदा बडो गजबकै महसुस हुँदथ्यो। अहिलेको घडीमा हिँडाइ भने उति गाह्रो थिएन, त्यसै कारणले गर्दाखेरि हिँड्दै जाँदाखेरि तकरिबन दिनको 1 बजिसकेको थियो र अब हामी पुग्यौँ आजको lunch stop.
Okay, everyone, so let me tell you, so we are in the Indo-Nepal border now. So now currently we are in the place called Meghma. So we'll be entering inside this trail, that's the inside this off-road, that's the Nepal part. If we take the right, then we'll be heading towards Tumling, that's on the India side. The foreigners, just to let you all know, the foreigners are not allowed to enter inside Nepal. They have to walk to the Indian side.
Indian side.
Side.
Okay, thank you.
फिर यहाँ से जब तुमलिंग जाएंगे कितना किलोमीटर, कितना टाइम लगेगा?
हम लोग को लगेगा अब ऐसे ही वॉक करेंगे तो तकरीबन 2 घंटा।
2 घंटा।
हाँ जी।
और हम लोग जाएंगे तो हम लोग को कितना?
यही पेस पे जाएंगे तो 2 घंटे।
2।
खाना अच्छा है, सब्जी एंड भात, गर्मा गर्म खाना मिल रहा है।
हाँ, ठंडी में एकदम गर्मा गर्म खाना, बहुत सुकून मिल रहा है दिल को भी।
दिल का भी खाने के बाद फिर बोलेंगे कैसा लगा।
हाँ, टेस्ट करने बाकी है।
अभी तो बाकी है, टेस्ट करने के बाद बोलेंगे कैसा।
हाँ, पिक्चर अभी बाकी है मेरे दोस्त।
Let me tell something, okay?
हाँ।
Yeah, we have now really enjoyed the amazing trip.
हाँ,
This is my practically the first time trekking trip. I am over 50 years and I'm really just enjoying it enough.
first time. Okay. हाँ,
I've seen mesmerizing views of Himalayan range, which is not really possible if I just come over here by car. So this trekking till the time, I'm really enjoying and it's amazing to me. That's my closing word.
Okay, thank you.
Thank you.
खाना खा लीजिए, उसके बाद में चाय खा लीजिए।
मेघमाको यो जाडो मौसममा तातो खाना खाएर आफ्नो शरीरलाई न्यानो बनाएर फेरि आजको हाम्रो मुख्य गन्तव्यतर्फतिर लम्क्यौँ, जसको नाम थियो तुमलिङ।
लेवल होता है।
हाँ
इतना देर जाओ तो भी तो कार ले लो, टोटो ले लो, यहाँ पर तो पैदल ही जाना पड़ता है।
हाँ हाँ हाँ। पर आपको एक बेनिफिट पता है पैदल चलने का?
हाँ, जो शरीर है वो बहुत ही फिट रहता है।
जैसे एग्जांपल आप देखें, हमारे साथ में एक अंकल आए थे ना, उनका एज अभी तक कुछ भी उन्होंने एक भी मेडिकेशन नहीं लिया।
हाँ
जैसे अभी ये एज पे तो शुगर का प्रॉब्लम, प्रेशर का प्रॉब्लम, कोलेस्ट्रॉल का प्रॉब्लम, पर उनमें ये सब कुछ भी नहीं।
हाँ
हम लोग भी दूसरी जगह ऐसे वॉक करते हैं ना, 95 ईयर ओल्ड का अंकल लोग ऐसे मिलते हैं, तो उनसे इसका नहीं मतलब लोकल पीपल ही, हाँ, तो उनसे पूछते हैं अंकल आप इतने उम्र में भी कैसे फिट हो करके बोलते हैं, तो वो लोग बस बोलता है कि हमारे पास वॉक करते हैं, इसके लिए हमको कोई दिक्कत नहीं होता, अभी तक बीमारी
हाँ हाँ हाँ। फॉरेनर। ओके। हाँ
यहाँ पे एयर भी तो फ्रेश है ना, मतलब वो जो वहाँ तो पोल्यूशन है पूरा।
कुछ नहीं है करके। हाँ, यहाँ का, हाँ एयर भी फ्रेश है यहाँ का।
हमें यहाँ पर बहुत ज़्यादा एलर्जीज होती है, डस्ट एलर्जीज।
हाँ। हाँ,
खाँची, स्नीजिंग, सब कुछ।
वो तो चलते रहता है।
स्नीजिंग हो ही नहीं रहा है।
हो ही नहीं रहा है। यहाँ का ऑक्सीजन जो है फ्रेश है, पॉल्यूशन कम है मतलब।
नहीं तो मुझे।
ढुङ्गामा कोपिएको ओम माने पद्मे हुमको आकृति त कतै लामो अन्तहीन सडक, त कतै बादलको घुम्टो ओढेर शिर खडा गरी बसिरहेको गुम्बाको आकृति। यी सबै अनुभवहरूले महसुस गराउँथ्यो, म त कहाँ हराएछु पो जस्तो कि। यी धुम्मिएका मौसमले कोल्टे फेर्ने भन्ने पटक्कै कोसिस गरेन। त्यही मौसमलाई चिर्दै अब हामी पुग्यौँ आजको वासस्थान तुमलिङ। तुमलिङको आगमन साथसाथै हामीसँग भएको ट्रेकर्सहरूले पनि आफ्नो सास भने केही बेरको निम्ति सुस्ताए अनि धेरै राहत मिलेको महसुस गरे। बिहानी पख मौसममा खासै बदलाव देख्न सकिएन, तरै पनि सनराइज कहीँ कतै देखिहाल्छ कि भन्ने आशमा हामी भने कुरिरह्यौँ। सेताम्मै चारैतिर जमिनभरि परेको तुसारो देख्दा त हिउँ परेको सरह महसुस हुँदथ्यो। हामीसित आउने ट्रेकर साथीभाइहरूले यस्तो आफ्नो जीवनकालमा कुनै कुरा नदेखेको कारणले गर्दाखेरि सोध्ने गर्दथ्यो, "भैया, ये क्या है?" भन्ने जस्तो प्रश्नहरू। अब माथि डाँडामा भने सनराइज हेर्नको निम्ति थुप्रै पर्यटकहरू त्यहाँ भेला भएका थिए, तर हावा भने गजब चलिरहेको थियो अनि हात भने गजब कक्रिरहेको थियो। त्यो कक्रिने जाडोमा अब फटाफट गरी रुममा गएर खाजा खाएर हिँड्नको निम्ति तयार हुँदा बाहिर मौसम भने बदलिसकेको थियो, जसले गर्दाखेरि हामी ट्रेकर्सहरूमाझ हिँड्नको निम्ति थप ऊर्जा मिलिरहेको थियो। थोरै बेर हिँड्दछौँ अनि पुग्दछौँ सिङ्गालिला नेसनल पार्कको एन्ट्रीमा। हामी सबै टोलीको एन्ट्री गरेर अब लम्किन्छौँ जौबारी भएको बाटोतर्फतिर, जहाँबाट न त देखिन्थ्यो कुनै बिल्डिङ, न त कुनै महँगो घर। देखिन्थ्यो त्यो केवल सुन्दर डाँडापाखा अनि शान्त वातावरण, जसलाई पछ्याउँदै जानको आनन्द भने संसारको सबैभन्दा मिठो आनन्द नै जतिको भइरहेको थियो। यही सडकमा, यही गोरेटोमा दैनिकी हिँड्ने गाउँले मानिस र कहिलेकाहीँ हिँड्ने हामी जस्तो पर्यटकहरूको हिँडाइमा फरक थियो। उनीहरूलाई देख्दाखेरि लाग्दथ्यो, हो, हामी आधुनिक त भयौँ, तर यो आधुनिकीकरणले हामीलाई भने मात्र साटो अल्छीपनादेखि बाहेक अरू केही पाएन रहेछौँ। यी सबै कुराहरू सोच्दा सोच्दै बाटो कटेको थाहै पाएन अनि पुग्यौँ हामी गैरीबास। गैरीबासदेखि उकाली बाटो निकै चर्को हिँडाइ हुँदै गर्दा छेउमा जाँदै गरेको ल्यान्ड रोभरले गिजाए जस्तो लाग्दथ्यो। जीवनमा कतिपय मानिसहरू यस्ता पनि हुँदो रहेछन्, जसलाई बदलाउने कोसिस गर्दा पनि नबदलिँदो रहेछ अनि आफ्नै वेगमा अघि बढ्दो रहेछ।
आइपुग्यो कैयाँ कट्टा। रिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको। लाग्दछ साइली सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। यो टाल्दिएँ ल मैले मेरो च्यानलको स्टिकर।
मौसम हिजोको तुलना भन्दा आज निकै चिसो भएको थियो, जसलाई हामीले महसुस गर्न सक्थ्यौँ, जसको फलस्वरूप हिँड्दै जाँदाखेरि यी बाटोभरि जुमिएका हिउँले दुरुस्तै बताउँथ्यो।
म अनि प्रकृति बीच यस्तो लगाव छ जुन लगावले जहिले पनि सिकाउँदछ प्रकृतिलाई सधैँ माया गर्नुपर्छ अनि प्रकृतिलाई बचाउन पर्छ। प्रकृति छ त जीवन छ, प्रकृति छैन त केही छैन भन्ने बोध आफ्नो मनमा सधैँ खेलाइरहन्छु। मेरो जीवनमा कसै व्यक्तिले भनेको थियो प्रकृति हाम्रो आमा थियो, तर अब प्रकृतिको आमा हामी बन्ने बेला भएको छ भन्ने कुरा सधैँ याद आउँदछ। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै जाँदाखेरि अब हामी पुग्दछौँ कालापोखरी, जहाँको शान्तमय वातावरणले मौनताको शून्यताको शिखरमा नै पुर्याउँदछ। सुस्त वेगमा बहिरहेको हावा, फरफराइरहेको मन्त्रमुग्ध पार्ने मन्त्रका झण्डाहरू, जसले फरक फरक रङ्गहरूमा रङ्गाएका थिए यी कालपोखरीलाई। पोखरीमा तैरिरहेको यी हाँसको जोडीले सिकाउँथ्यो आफ्नो जीवनकालमा जीवनसाथीलाई साथ दिन कति महत्त्वपूर्ण छ भनेर। माया भन्ने यस्तो चिज न त यसले कुनै रङ्ग रूपमा नै भेदभाव गर्छ, न त कुनै जातमा नै, बरु यसले सिकाउँदछ केवल निस्वार्थ भावना, चाहे त्यो माया आफ्नो आमा बुवाप्रति, भाइ बहिनीप्रति या त मायालुप्रति नै होस्। आजको यात्रा हाम्रो तकरिबन तकरिबन टुङ्गिने समय पनि आइपुगिसकेको थियो। आजको निम्ति हाम्रो बसोबासो कालपोखरीमा नै हुने थियो र अब हाम्रो यात्रा भने भोलि मात्र सुरु हुनेवाला थियो। आज हिँडाइको दोस्रो दिन। अघिल्लो दिन त यही ब्यागहरूले हाम्रा ट्रेकर साथीभाइहरूलाई हिँड्न निकै असहज भएको थियो, तर उनीहरूले आफ्नो सामानहरूलाई गाडीमा हालेर पठाउँदाखेरि धेरै राहत मिल्यो, जसले गर्दाखेरि आजको हिँडाइमा उनीहरूलाई धेरै सहज पुग्यो। अनि भित्रियो यालुङ होमस्टे, जहाँको भाउजूको मिठो मुस्कानले हामीलाई स्वागत जनाइरहेको थियो। अब हाम्रो यो अधुरो यात्राको भिडियोको प्राय प्राय अन्त्यमा पनि हामी आइपुगिसकेका छौँ, जसको पूर्णता भने पार्ट 2 मा हुनेछ। हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को दौरान हामीले हाम्रै जग्गालाई प्रकाशमा ल्याउने प्रयास भने जारी रहने नै छ। हाम्रो यो भिडियोको दोस्रो भाग चाँडै नै आइरहेको छ, हजुरहरू प्रतीक्षा साँचेर बस्नुहोला। वेल, आजको भिडियो पनि यति नै। See you in the next video. Till then, bye, take care.
Teesta भ्यालीको
Amit भाइको मम्मीले पठाउनु भएको कोसेली, होममेड एन्ड ह्यान्डमेड चियापत्ती।
ए ए टिस्टा भ्यालीबाट चियापत्ती पनि आएको रहेछ नि त तपाईँहरूको लागि है।
दामी बास्ना आउँदैछ।
ह्यान्डमेड अरे नि त अन्तखेरि।
धन्यवाद अमित भाइको मम्मीलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
आइपुग्नु भयो हाम्रो अङ्कल पनि।
बोकेर ल्याउनु भएकोमा।
आज कैसा लगा? थकान सही है?
खेल खत्म, पैसा
सही तो कुछ नहीं है।
सही कुछ भी नहीं है, कुछ भी नहीं है। क्यों, क्या हुआ?
क्या हुआ आपको पता है?
गेस्ट लोग को बोल दिया आज के लिए छुट्टी है।